पूर्वी पहाडी जिल्ला इलामबाट वर्षेनी गोलिया निकासीमा वृद्धि भए पनि किसानले भने उचित मूल्य पाउन सकेका छैनन्। स्थानीय स्तरमा भेनियर उद्योग र दक्ष जनशक्ति नहुँदा भेनियरका लागि कच्चा पदार्थको रूपमा रहेको गोलिया तराई निकासी हुने गरेको हो।
निजी जग्गाबाट बिक्री गरिएका गोलिया प्रति क्युबिक फिट 150 रुपियाँमा बिक्री हुने गरेका छन्। कृषकहरूले निजी जग्गामा उत्तिस, मलातो, चिलाउने, शिरिष र सिमल उत्पादन गरी बिक्री गर्ने गरेका हुन्। ढुवानीमै बढी खर्च हुने भएकाले ठेकेदार मार्फत बिक्री गर्दा पनि किसानको हातमा थोरै रकम पुग्ने गरेको छ। ठेकेदारले मूल्य अभिवृद्धि कर बुझाएर पुर्जी लिएर तराईका जिल्लामा गोलिया निकासी गर्दै आएका छन्। तराईमा गोलियाबाट उत्पादित कच्चा भेनियर सुकाउनका लागि सजिलो हुने र वन ऐन अनुसार इलाममा उपयुक्त स्थान नभएकाले निकासी गर्न बाध्य भएको व्यवसायीको भनाइ छ।
यो गोलिया हाम्रो यसबाट चाहिँ झापा जाने गर्दछ र झापा जाने क्रममा चाहिँ यहाँबाट चाहिँ ढुवानीको लाग्छ जुन, र यहाँ हाम्रो यहाँ भेनियर नखोल्नको कारणमा चाहिँ विशेष गरेर यहाँ जनशक्तिको अभाव अनि यो वन जङ्गलहरू चाहिँ एकदम राष्ट्रिय वन जङ्गलहरू नजिक भएको कारणले गर्दाखेरि 2 किलोमिटर हुनुपर्ने कानुनको समस्याले गर्दा पनि यहाँ भेनियर खोल्न नसकिरहेको समस्या।
इलामबाट वार्षिक रूपमा निजी जग्गाबाट 28 लाख र सामुदायिक वनबाट 65,000 क्युबिक फिटको गोलिया तराईका जिल्लामा निकासी हुने गरेका छन्। 10 देखि 15 वर्षमा बिक्रीका लागि तयार हुने भएपछि इलामका कृषकहरूले पनि गोलियालाई नगदे बालीकै रूपमा रुख लगाउन थालेका छन्।
निजी जग्गा धनीहरूबाट लगभग 28 लाख क्युबिक फिट बराबरको काठ यस जिल्लाबाट निकासी भएको थियो, जसबाट 4.5 करोड बराबरको चाहिँ मुहाकर बापतको रकम चाहिँ जम्मा हुन गएको छ। त्यसै गरी सामुदायिक वनबाट लगभग 65,000 क्युबिक फिट बराबर काठ चाहिँ यस जिल्लाबाट चाहिँ लिलाम बिक्री भएको देखिन्छ र जसबाट लगभग 2.25 करोड बराबरको चाहिँ मुहाकर र राजस्व गरेर चाहिँ नेपाल सरकारलाई चाहिँ आम्दानी भएको देखिन्छ।
गोलिया निकासी मार्फत दैनिक 850 मजदुरले रोजगारी पाउनुका साथै वार्षिक 1 अर्ब 12 करोड 50 लाख बराबरको आर्थिक कारोबार समेत हुने कार्यालयले जनाएको छ। इलाममा हाल एकमात्रै भेनियर उद्योग सञ्चालनमा रहेको छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।